Audio Jungle.
पहिलो एल्बमको टाइटल चाहिँ हर बिहानी हर साँझ हो। उसको शब्द सङ्गीत चाहिँ सन्दीप सुब्बाले गरेका थिए भने भोकल चाहिँ म आफू स्वयंकै रहेको छ। ठिकै छ, थोरै गाइदिन्छु है त।
हुन्छ।
यति माया गर्थे मैले आफूभन्दा बढी, यति माया गर्थे मैले आफूभन्दा बढी, ए मायाको इनाम हो यो, पर्यो रुन धरी धरी, हर बिहानी हर साँझ तिम्रै यादमा तर्पिन्छु, हर बिहानी हर साँझ तिम्रै यादमा तर्पिन्छु। दिउँसोको त कुरै छोडौँ हो, दिउँसोको त कुरै छोडौँ, पानी बिनाको माछा सरी तर्पिन्छु, माछा सरी तर्पिन्छु। धन्यवाद, यति नै।
हर बिहानी हर साँझ यहाँको यो पहिलो एल्बम थियो।
हजुर
यो एल्बमले भन्दा पनि अहिले तपाईँलाई चाहिँ बोलायो मायाले भन्ने होइन, दोस्रो एल्बमले चाहिँ अहिले तपाईँलाई चाहिँ बाँकेसँगै अल नेपाल चाहिँ चिनाउँदैछ। यहाँलाई घर परिवारको साथ सपोर्ट चाहिँ कस्तो छ?
हजुर हजुर। छ भन्नुपर्छ, म्युजिकमा अहिलेसम्म सपोर्ट गरिराख्नु भएकै छ र आगामी दिनहरू पनि गर्छु भन्ने हौसला दिइराख्नु भएको छ भन्नुपर्छ।
फ्यामिली मेम्बरमा कोही त्यस्तो हुनुहुन्छ जो चाहिँ गीत सङ्गीतप्रति रुचि भएको, उहाँहरूबाट हुन्छ नि सिकेर चाहिँ तपाईँ यो क्षेत्रमा लागेको त्यस्तो केही छ?
नै त्यस्तो त खासै कोही हुँदैन, बट बाबाले चाहिँ कहिलेकाहीँ गीत गाउने गर्नुहुन्छ, रमाइलोको लागि चाहिँ कहिलेकाहीँ गाउने गर्नुहुन्छ।
अहिले पनि गाउनुहुन्छ?
हजुर हजुर, कहिलेकाहीँ।
त्यसै गरेर धेरै जसो त होइन यो गीत सङ्गीत क्षेत्रतर्फ चाहिँ लागेर केही पनि गर्न सकिन्न, त्यसमाथि पनि युवाहरू त झन् केही नै गर्न सकिन्न, योमा चाहिँ आफ्नो फ्युचर छैन भन्ने हिसाबले पनि सोच्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, यो क्षेत्रमा कतिको आफ्नो फ्युचर देख्नुहुन्छ?
अब फ्युचर मलाई लाग्छ म यसतर्फ लागेर मैले पैसा कमाउँछु होइन, घर परिवार पाल्छु, त्यो सोचेर चाहिँ मलाई लागेको होइन। अब आफ्नो आफ्नो एम हुन्छ होइन, म त्यो आफ्नो एमलाई अघि बढाउनको लागि चाहिँ यसमा लागेको स्पेसल्ली भन्नुपर्छ होइन। देखेको छु फ्युचर, लाग्छ मलाई अल नेपाल नभएर नेपालभन्दा आउट कन्ट्री नै चिनिने छु भन्ने आश गरेर नै लागेको छु भन्नुपर्छ यसतर्फ चाहिँ।
यहाँलाई चाहिँ यो बोलायो मायाले भन्ने यहाँको दोस्रो एल्बम छ, यसको लागि चाहिँ कसको कसको चाहिँ स्वरमा चाहिँ छ, शब्द कसको थियो?
हजुर।
यो एल्बम तयार गर्दासम्म चाहिँ यहाँहरूलाई चाहिँ कसको कसको साथ सहयोग र सपोर्ट रह्यो त?
स्पेसल्ली चाहिँ फ्यामिली सपोर्ट भन्नुपर्छ। त्यसमा चाहिँ यसमा स्वर म आफू स्वयं बिशाल परियार र अस्मिता अधिकारीको रहेको छ भनेपछि शब्द सङ्गीत चाहिँ सुजन शाही एस बुद्धको रहेको छ र यसमा चाहिँ म्युजिक एरेन्ज महेन्द्र बाठाको रहेको छ। त्यसै गरी मिक्सिङ मास्टरिङ चाहिँ जीवन बडु दाजुको रहेको छ भन्नुपर्छ।
यहाँ टिम सबै बाँकेकै सबै यहाँहरूको टिम नै भएर काम गरिरहेको अवस्था छ कि कसरी काम गर्नुहुन्छ यहाँले?
होइन
एउटा एल्बम बनाउँदाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, यसमा चाहिँ अब मेल सिङ्गरमा म अनि शब्द सङ्गीतकार र मिक्सिङ सरी एरेन्जर चाहिँ हामी यता बाँकेको नै छौँ र अरू चाहिँ सबै उता काठमाडौँतिर पनि हुनुहुन्छ यसमा चाहिँ।
हजुर, काठमाडौँतिरको हुनुहुन्छ है।
हजुर
कस्तो पाउनुभयो त होइन अहिले काठमाडौँमै गएर यहाँले गीत रेकर्डिङ गर्नुभयो, भिजुअल पनि त्यही अनुसारले बनाइराख्नु भएको छ, कतिको क्वालिटी चाहिँ दिन सकिया जस्तो लाग्छ भिडियोमा?
हजुर। अहिलेसम्म राम्रै दिएको जस्तो लाग्छ होइन। अब पहिला चाहिँ सोचिन्थ्यो मात्रै कि मैले नि गीत गाउँछु होला र भन्ने सपना देखे जस्तो हुन्थ्यो, बट अहिले चाहिँ अब प्रत्यक्ष रूपमा गएर काठमाडौँमै होइन स्टुडियोमै गीत रेकर्ड गरेर अनि राष्ट्रिय टिमहरूसँग भेटेर सुटिङ गर्दा एकदम गर्व लाग्छ आफूमा चाहिँ, मैले नै गरेको छु, गर्दो रहेछु भन्ने अनुभव भइरहेको छ ममा चाहिँ।
विशेष गरेर यहाँले चाहिँ कस्तो खालको गीतहरू चाहिँ एकदमै बढी गाउनुहुन्छ?
स्पेसल्ली मैले चाहिँ खास पहिले गाउने भनेको आधुनिक प्याटर्न थियो, अहिले चाहिँ अब के भन्छ त्यो सोसाइटीले खोजेको जस्तो भनौँ न होइन, त्यही अनुसार अहिले चाहिँ प्रायः लोक पप डान्सिङहरू नै गाइरहेको छु भन्नुपर्छ मैले चाहिँ।
यहाँलाई एकदमै मन परेको त्यस्तो केही लोक पप गीत छ? सुनौँ न त्यस्तो केही छ भने।
त्यस्तो लोक पप गीतहरू भन्दा नि स्पेसल्ली मैले चाहिँ शिव परियारको गीतहरू फलो गरिरहेको छु पहिलेदेखि नै होइन, डान्सिङ आधुनिक सबै भन्नुपर्छ। मैले चाहिँ एकदमै धेरै गाएको भनेको शिव परियारको हल्ला हल्लामै माया बस्यो भन्ने गीत मैले धेरैचोटि स्टेज सो पनि गरेको छु। त्यो गीत चाहिँ त्यही गीत गाइरहेको छु भन्नुपर्छ। त्यो गीतदेखि नै म प्रभावित भएर आफू चाहिँ यो क्षेत्रमा लागेको भन्नुपर्छ म चाहिँ।
सुनौँ न एकछिन फेरि।
ठिकै छ। तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, कति मिठो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि, तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, कति राम्रो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि। माया बस्यो हेर माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया। देखु भेटु लागिरहन्छ तिमीसँगै जहिले पनि, एक साथ जिउने मर्ने कसम खाएँ मैले अनि। माया बस्यो हेर माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया। धन्यवाद, यति नै।
अहिले नेपालमै पनि होइन थुप्रै रियालिटी सोहरू छन्, यो नेपाल आइडल पनि छ, यहाँको स्वर पनि एकदमै मिठो छ।
हजुर हजुर हजुर।
कहिले यसो रियालिटी सोहरूमा ट्राई गरौँ जस्तो लागेन? ट्राई गर्नुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ गरेको छैन, अब चाहिँ गर्नु पर्ला भन्नुपर्छ।
केमा चाहिँ ट्राई गर्ने सोच बनाउनु भएको छ?
फर्स्ट इयर चाहिँ म नेपाली स्टारमा जाने सोच गरेको छु, त्यसपछि चाहिँ बिस्तारै माथि बढौँला, भोइस अफ नेपाल, नेपाल आइडलमा जाने सोच गरेको छु।
अहिलेसम्म चाहिँ कुनै लोकल लेभलको त्यस्तो खालको सोमा पनि पार्टिसिपेट गर्नुभएको छैन?
नै नै, म अहिलेसम्म त्यस्तो कुनैमा भएको छैन पार्टिसिपेट चाहिँ।
अब आगामी दिनमा चाहिँ
हुने सोच छ भनौँ।
यहाँको आफ्नै गीत छ बोलायो मायाले भन्ने पनि, यो गीतको थोरै टुक्का सुनौ न।
हजुर, ठिकै छ। यसमा चाहिँ अब मेल फिमेल दुवैको छ होइन, तर ठिकै छ, मैले नै दुवै गाइदिन्छु होइन। फर्स्टमा चाहिँ फिमेलको छ, यसमा चाहिँ भुन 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 भमरा झैँ फुलको वरिपरि, पछि लगाइरहने कान्छा किन हो यसरी। भुन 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 भमरा झैँ फुलको वरिपरि, पछि लगाइरहने कान्छा किन हो यसरी। कहिले सुसेली कहिले इसारा गरेर सुटुक्क, मायालु नजिकै सरेर खै किन टोलायो। बोलायो मायाले बोलायो, बोलायो ओइ भनी बोलायो। गालैको त्यो कोट तिम्रो ओठैको लालीले, धाउँछन् भमरा दिई अनुमति फुलैको मालीले। गालैको त्यो कोट तिम्रो ओठैको लालीले, धाउँछन् भमरा दिई अनुमति फुलैको मालीले। घरि लजाउँदै छेउमा गुनगुनै बसेर लुकी है, मायालु मुसुक हाँसेर खै किन टोलायो। बोलायो मायाले बोलायो, बोलायो ओइ भनी बोलायो। यति नै, धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब अन्त्य अन्त्यतिर पनि छौँ, अन्त्यमा चाहिँ यो युट्युब च्यानल हेरेर बस्नुभएका आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
स्पेसल्ली यसमा चाहिँ हजुरलाई एकदमै धन्यवाद भन्नुपर्छ होइन, हजुरमाझ पुग्न पाएँ र हजुरले यसरी गरिराख्नु भएको छ मेरो काम। र आम जनताहरूमा चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, आगामी दिनहरूमा नि योभन्दा अझै राम्रो गीत ल्याउने कोसिसमै छु म चाहिँ। स्पेसल्ली यो गीतलाई चाहिँ हजुरहरूले हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर होइन धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनु होला। यो गीत चाहिँ हाम्रो the team cartoon YouTube channel मार्फत आएको छ। यसलाई चाहिँ बोलायो मायाले टाइटल सर्च गरेर हेरिदिनु होला भन्ने आशा अपेक्षा गरेको छु। यति नै भन्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।